हामी सबैका प्रिय पत्रकार भोजराज थापा आज अस्ट्रेलिया प्रस्थान गर्दै हुनुहुन्छ। विशेष अस्ट्रेलिया टुरका लागि उहाँ जाँदै हुनुहुन्छ। उहाँको धर्मपत्नी म्याडम अमृता पनि उहाँलाई छोड्न आउनुभएको छ। Bhojraj sir bye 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 bye. हो, ल हाम्रो भोजराज सर अस्ट्रेलिया जाँदै हुनुहुन्छ आज। हाम्रो बाबुले चाहिँ बाबालाई हेरिरहनु भएको छ र बाबा चाहिँ गएछ। बाबा जानुभयो अस्ट्रेलिया, भोलि पर्सि आउनुहुन्छ है बाबुलाई मिठी ल्याएर। अब रुन्न भने पनि म्याडमका आँखा रसाइरहेका छन्।
नेपाली जनता तपाईँको प्रतीक्षामा छन्, तपाईँ चाँडो गरी फर्केर आउनु होला, अस्ट्रेलिया धेरै समय नबस्नु होला।
बस्दैन सर, घुम्न जाने हो।
है ल घुमेर आउनु।
सर यस्तै
हामीले अस्ट्रेलियामा भ्लग हेर्न पाइन्छ होइन तपाईँको?
एकदमै नयाँ नयाँ भिडियोहरू आउँछन्, हेर्नु होला।
अस्ट्रेलियाबाट भ्लग आउँछ। हजुर,
कुन कुन ठाउँ जान्छु, कहाँ कहाँ जान्छु, कता कता घुम्छु, सबै हेर्नु होला।
अस्ट्रेलिया बसाइ सुखद रहनेछ भन्ने मैले विश्वास लिएको छु। र सानो बाबुलाई लिनु भएको छ काखमा, रोशन भन्नुहुन्छ र म्याडम पनि हुन्छ। म्याडम अलिकति आइदिनु न। जे होस् उहाँहरूलाई छोडेर जाँदाखेरि अलिकति मन त नमजा त लगाइरह होला।
त्यही त सर, मैले भने नि तपाईँले यही प्रश्न गर्नु चाहने मैले अगाडि नै भनेको हो नि, त्यो नमजा भन्ने नै छैन क्या सर। किनभने म रमाएर हाँसेर अब एउटा घुम्न जान लाग्छु भनेपछि त्यो न मैले भने नि आफ्नो बाध्यताले विदेशीका नेपाली दाजुभाइलाई हेर्नु न, जो वर्षौँ वर्षसम्म 2-3 वर्षसम्म विदेशमा बस्नु भएको छ आफ्नो परिवारसँग सन्तानसँग टाढिएर, उहाँहरू त हाँस्नु भएको छ भने अनि हामी केही महिनाको लागि जाने मान्छे, केही दिनका लागि विदेश जाने, त्यो पनि घुम्न जाने मान्छे रुने कुरा त भएन नि। त्यो रुने भन्ने त्यो वाहियात हो क्या सर। किनभने म त्यत्तिकै पनि मेरो परिवारसँग टाढिएको हुन्छ होइन, अलिकति मनमा कस्तो कस्तो त लाग्न सक्छ होइन उसलाई, होइन मलाई पनि त्यो लाग्न सक्छ। किनभने मेरो अब विशेष गरी अब छोरा होइन, छोरासँग केही दिन सँगै भइरहँदा एकछिन पनि बाहिर जाँदाखेरि पनि अलिकति पछि लाग्ने जस्तो अवस्था भइसकेको छ कि छोराको। त्यो भएर केही दिन बाबालाई नदेख्दा त्यो छोराको मनमा चिन्ता पर्ने त्यो स्वाभाविक हो। हेर्नु
अब राम्रै लागिरह, घुम्न जान लाग्नु भएको छ, आइहाल्नुहुन्छ छिटै।
ए म्याडमको पालो चाहिँ कहिले आउँछ त अस्ट्रेलिया?
आउँछ बिस्तारै।
र यति बेला भोजराज सर अस्ट्रेलिया जाँदै हुनुहुन्छ। दर्शकवृन्द नमस्कार, म प्रेमराज लामिछाने। हामी सबैका प्रिय पत्रकार भोजराज थापा आज अस्ट्रेलिया टुरका लागि अस्ट्रेलिया जाँदै हुनुहुन्छ। यति बेला हामी त्रिभुवन विमानस्थल एयरपोर्टमा छौँ। सर यहाँलाई स्वागत छ र बधाई पनि छ, अस्ट्रेलिया जाँदै हुनुहुन्छ।
धेरै धेरै धन्यवाद सर, धेरै धेरै धन्यवाद। तपाईँहरू आइदिनु भयो मेरो बिदाईको लागि। हुन त अब वर्षौँ वर्ष बस्नका लागि विदेशीका नेपाली दाजुभाइहरू जो आफ्नो परिवारसँग सन्तानसँग टाढिएर बस्नुपर्ने बाध्यता छ, उहाँहरू त कति एक हिसाबले हामी यसरी घुम्न गइरहँदा हामी दुखी हुने कुरा आउँदैन होइन, किनभने उहाँहरू त त्यति हाँसेर बसिरहनु भएको छ, आफ्नो जीवन चलाइरहनु भएको छ भने हामी घुम्न जाने मान्छे अब र एउटा रमाएर हाँसेर जानुपर्ने हुन्छ।
रमाएर हो।
त्यो हिसाबले मलाई त्यो मनमा एउटा हुन्छ नि कुनै पनि त्यो एउटा पिर चिन्ता अब होइन, एकै महिनाको लागि जाने त हो नि, त्यो हिसाबले त्यो केही पनि छैन कि अब एउटा परिवारसँग छुटिएर के अरे जान लाग्नुभयो भन्ने त्यो केही छैन। म चाहिँ अब के भने केही एक महिनाको लागि मात्र जाने हो होइन, त्यो एक महिना भनेको केही दिनै बितिहाल्छ होइन।
केही दिनमा बितिहाल्छ।
त्यो
विशेष गरी अस्ट्रेलिया टुरमा जाँदै हुनुहुन्छ, त्यहाँ भएका नेपालीहरूसँग तपाईँको भेटघाट हुनेछ होइन, के छ यहाँको विशेष सन्देश त्यहाँ?
हजुर हजुर हजुर, म चाहिँ धेरैभन्दा धेरै नेपाली दाजुभाइहरूसँग भेट्न चाहन्छु, उहाँहरूले गरेको व्यवसायहरू हेर्न चाहन्छु होइन। धेरै दुःख मेहनत पछि उहाँहरूले त्यो ठाउँमा आफ्नो व्यवसायलाई निरन्तरता दिइराख्नु भएको छ, त्यो कसरी सम्भव भएको छ। अनि अर्को कुरा उहाँहरूसँग भेटिरहँदा उहाँहरू जस्तो दक्ष जनशक्तिहरू नेपाल फर्किँदा होइन हाम्रो नेपाल एउटा अझै सुधारिन सक्छ। किनभने अहिले त नेपालमा युवाविहीन अवस्था, दक्ष जनशक्तिविहीन अवस्था नेपाल भइसकेको तपाईँ हामी सबलाई थाहा छ। त्यो हिसाबले अब विदेशमा केही वर्ष बसिसकेको र सिप सिकिसक्नु भएको छ, क्षमता सिकिसक्नु भएको छ भने तपाईँ नेपाल जानुहोस् भनेर एउटा मोटिभेट गर्ने काम मबाट हुनेछ।
जस्तो कि अब यहाँको अस्ट्रेलिया बसाइ सुखद रहनेछ भन्ने मैले विश्वास लिएको छु।
हजुर हजुर
र सानो बाबुलाई लिनु भएको छ काखमा, रोशन भन्नुहुन्छ र म्याडम पनि हुन्छ।
हजुर,
म्याडम अलिकति आइदिनु न। जे होस् उहाँहरूलाई छोडेर जाँदाखेरि अलिकति मन त नमजा त लगाइरह होला।
त्यही त सर, मैले भने नि तपाईँले यही प्रश्न गर्नु चाहने मैले अगाडि नै भनेको हो नि, त्यो नमजा भन्ने नै छैन क्या सर। किनभने म रमाएर हाँसेर अब एउटा घुम्न जान लाग्छु भनेपछि त्यो न।
मैले भने नि, आफ्नो बाध्यताले विदेशिएका नेपाली दाजुभाइलाई हेर्नु न, जो वर्षौँ वर्षसम्म 2-3 वर्षसम्म विदेशमा बस्नु भएको छ आफ्नो परिवारसँग सन्तानसँग टाढिएर, उहाँहरू त हाँस्नु भएको छ भने अनि हामी केही महिनाको लागि जाने मान्छे, केही दिनका लागि विदेश जाने, त्यो पनि घुम्न जाने मान्छे रुने कुरा त भएन नि। त्यो रुने भन्ने त्यो वाहियात हो क्या सर। किनभने म त्यत्तिकै पनि मेरो परिवारसँग टाढिएको हुन्छ होइन, अलिकति मनमा कस्तो कस्तो त लाग्न सक्छ होइन उसलाई होइन, मलाई पनि त्यो लाग्न सक्छ। किनभने मेरो अब विशेष गरी अब छोरा होइन, छोरासँग केही दिन सँगै भइरहँदा एकछिन पनि बाहिर जाँदाखेरि पनि अलिकति पछि लाग्ने जस्तो अवस्था भइसकेको छ कि छोराको।
ओहो,
त्यो भएर केही दिन बाबालाई नदेख्दा त्यो छोराको मनमा चिन्ता पर्ने त्यो स्वाभाविक हो हेर्नु। तर एक हिसाबले म घुम्न जान लागेको होइन भएको हिसाबले यत्तिकै पनि महिनौ 1 महिना 2 महिनासम्म त म यहीँ नेपालमा पनि परिवारसँग कहिले त टाढा हुन्छु होइन, कहिले कुन जिल्लामा काम परिरहेको हुन्छ, कहिले कहाँ काम परिरहेको हुन्छ। अनि त्यो हिसाबले अहिले विदेशी रहँदा घुम्न गइरहँदा त्यो मनमा नरमाइलो पक्कै पनि मेरो श्रीमतीलाई पनि छैन होला, मलाई पनि छैन।
म्याडमलाई चाहिँ कस्तो लागिरहेछ अहिले हजुर सर?
अब राम्रै लागिरह, घुम्न जान लाग्नु भएको छ, आइहाल्नुहुन्छ छिटै।
म्याडमको पालो चाहिँ कहिले आउँछ त अस्ट्रेलिया जाने?
आउँछ बिस्तारै।
सरले चाहिँ अस्ट्रेलियाबाट फर्किँदै गर्दाखेरि म्याडमलाई के ल्याइदियोस् भन्ने छ, त्यस्तो केही छ?
छैन।
ल सर, अब ढिला भइसकेको छ होइन, अब तपाईँ
ल ल सर, ल हुन्छ, तपाईँलाई शुभकामना छ, शुभयात्रा सर है।
हस् सर, ल राम्रोसँग बस्नु होला, हामी एक महिनामा फेरि भेटिहाल्छौँ होइन, फेरि सहकार्य गर्दा
ल सर, ल हाम्रो रेखा बहिनी आउनु भएको छ, उहाँले खादा लगाइदिँदै हुनुहुन्छ।
होइन, तपाईँ चाँडो गरी फर्केर आउनु होला। नेपाली जनता तपाईँको प्रतीक्षामा छन्, तपाईँ चाँडो गरी फर्केर आउनु होला, अस्ट्रेलिया धेरै समय नबस्नु होला
बस्दैन सर, घुम्न जाने हो।
है। ल, एकदम सुरक्षित यात्राको कामना गर्छौँ, स्वस्थ रहनु होला, चाँडै फर्केर आउनु होला। यो निकै नै कठिन क्षण हो यो। 13 महिनाको छोरालाई आमाको साथमा छाडेर विदेशी पठाएको दुःख पीडा आफ्नै ठाउँमा छ। बिचरा यो अभिभावकलाई के थाहा बाबा विदेश जाँदै हुनुहुन्छ भन्ने कुरा।
ल ल भाइ, ल सर शुभयात्रा है। ल सर राम्रोसँग जानु होला। भोजराज सर यति बेला अस्ट्रेलिया जाँदै हुनुहुन्छ र सर शुभयात्रा है। ल सर, ल बाई बाई, ल बाई बाई सर। आज हामी सबैका प्रिय पत्रकार भोजराज थापा अस्ट्रेलिया जाँदै हुनुहुन्छ। हाम्रो बाबुले चाहिँ बाबालाई हेरिरहनु भएको छ र बाबा चाहिँ गइस, बाबा जानुभयो अस्ट्रेलिया, भोलि पर्सि आउनुहुन्छ है, बाबुलाई मिठी ल्याएर। अब रुन्न भने पनि म्याडमका आँखा रसाइरहेका छन्। सानो मान्छे, सानो बाबुले चाहिँ बाबालाई पठाइसकेपछि हेरिरहेछन्।